यहाँ शिशिर भाइ चाहिँ हुन त अब पहिल्यैदेखि हाम्रो एउटा दाजुभाइको नाता है, उहाँले यस्तो जति पनि दार्जिलिङबाट आएको पेसेन्टहरू चाहिँ अहिलेसम्म मद्दत पुर्याएर ठिक पारेर है, यहाँनिर एम्स जस्तो हस्पिटलमा चाहिँ नर्मल साधारण मान्छेलाई चाहिँ अब एपोइन्टमेन्ट पाउनु बहुत मुस्किल पर्छ र भाइको थ्रुले है, भाइको एनजिओ अहिलेसम्म चलाएर आएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो जति पनि गोर्खाहरू, दिल्लीवासी भयो, दार्जिलिङबाट आएको गोर्खाहरू चाहिँ धेरै है ट्रिटमेन्टको लागि मद्दत पुग्छ। र आज मेरो पनि ससुरा है, हामी त हुन त अब पहिल्यैदेखिको दिल्ली 15-16 साल भइसक्यो दिल्ली बसेर, र पनि हामीलाई चाहिँ पनि एम्समा एपोइन्टमेन्ट पाउनु चाहिँ हामी सिङ्गुरले एकदमै हमे हमे नै परेर एकदम टाइम हुन्थ्यो। तर भाइको आज शिशिर भाइको है केयरिंगहैण्ड एनजीओको थ्रुले गर्दाखेरि चाहिँ आज एकदमै हातोहात एकदमै छिटै नै पापाले यो ट्रिटमेन्टहरू प्राप्त गर्नु पायो। र एपोइन्टमेन्ट अब के भयो भने अल्ट्रासाउन्डहरू पनि भएर चाहिँ यसमा स्टोनको कारणले गर्दाखेरि यहाँहरूले एपोइन्टमेन्ट लिनुभएको छ। र अब के हुन्छ, डक्टरले के बताउँछ, अपरेसनको टाइम दिने छ। र सबैले है, म यो भन्छु, हामी यहाँ दिल्ली बसेर हामीलाई सबभन्दा इमर्जेन्सी चाहिँ पेसेन्टको लागि हो, बिमारी दुख बिमारीको लागि हो। र भाइहरू जस्तो जुन केयरिंगहैण्ड एउटा एनजिओलाई चाहिँ हामी सबै भएर मद्दत पुऱ्याएर चाहिँ हामी कस्तो प्रकारले हुन्छ है, अझै यो एनजिओलाई चाहिँ हामी उच्च स्तरमा पुर्याउने प्रयास गरौँ होला। सबैलाई यो भन्दै म निवेदन गर्दछु। नमस्कार।